नेपाली फिल्म बनाउने प्रतिबद्धता सहित लाग्नुभएको छ आदरणीय व्यक्तित्व, प्रिय मनको धनी जापानवासी आदरणीय व्यक्तित्व ईश्वरी कणेलज्यूलाई म यति बेला मञ्चमा निम्त्याउन चाहन्छु। आगामी दिनहरूमा पनि हामी उहाँद्वारा निर्मित चलचित्रहरू हेर्न पाइराखौँ। मैले देखिरहेको छु यति बेला हाम्रा गण्य मान्य व्यक्तित्वहरू हुनुहुन्छ। प्रदेशी नेपालीहरूका लागि चौतारी अर्थात् राजदूतावासबाट पाउनुभएको छ महामहिम राजदूत प्रतिभा राणाज्यूलाई म यस बेला मञ्चमा निम्त्याउन चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। राजदूतावासबाट पाउनुभएका महामहिम प्रतिभा राणाज्यूलाई म यति बेला स्टेजमा निम्त्याउन चाहन्छु। म भोलिन्टियर साथीहरूलाई खादा ल्याइदिनु हुनको लागि पनि जोरदार गर्न चाहन्छु। महामहिम प्रतिभा राणाज्यूको हातबाट प्रिय कलाकार दिलीप रायमाझीज्यू र आदरणीय व्यक्तित्व सूर्य कणेलज्यूलाई खादा ओढाएर स्वागत र सम्मान व्यक्त गरिदिनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरी मैले देखिरहेको छु हामीलाई इभेन्ट म्यानेजको रूपमा सहयोग गरेर सफल व्यवसाय भन्न रुचाउँछु म दिपवे कम्पनी लिमिटेडका आदरणीय व्यक्तित्व दीपक सुवेदीज्यूलाई पनि म यति बेला मञ्चमा निम्त्याउन चाहन्छु। आदरणीय व्यक्तित्व दीपक सुवेदीज्यूले खादा उडाएर फेरि पनि कलाकारलाई सम्मान गर्नुहुनेछ। जोरदार तालीले फेरि पनि सम्मान व्यक्त गरिदिनु होला। यति बेला म थोरै तपाईँहरूसँग समय सावधानी माग्न चाहन्छु। हामी हाम्रो कार्यक्रम नितान्त समयमा सक्नेछौँ र समयमा सुरु गर्नेछौँ र प्रतिबद्धता पनि जाहेर गरेका थियौँ। यति बेला म कलाकार सम्मानतर्फ लाग्न चाहन्छु। रमिता फिल्ममा आफ्नो आवाज दिएर रमिता फिल्मलाई यहाँसम्म ल्याउनको निमित्त सहयोग गर्नुहुने प्रिय कलाकार, प्रदेशी कलाकार, प्रदेशी गायक आदरणीय व्यक्तित्व सूर्य खड्काज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया मञ्चमा आइदिनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्य खड्काज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया स्टेजमा आइदिनु होला। मैले देखिरहेको छैन सूर्य खड्काज्यूलाई, हामी केही बेरपछि बोलाउनेछौँ। यति बेला भने म हामीलाई इभेन्ट हबलाई यो सहकार्य गरेर यहाँसम्म ल्याउनको निमित्त अहोरात्र खटिनुहुने डेस्टिनी क्रिएसन ग्रुपका टिम मेम्बर अजित छेत्रीज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया मञ्चमा आइदिनु होला। अजित छेत्रीज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। मैले सूर्य खड्काज्यूलाई यहाँनिर देख्न सकिनँ। हामीले हाम्रो कार्यक्रम सुरु गर्ने बेलामै भनेका थियौँ, हामी प्रवासमा छौँ, परदेशमा छौँ, हामीलाई हाम्रो माटो प्यारो हुन्छ, हामीलाई हाम्रो देश प्यारो हुन्छ, हामीलाई हाम्रो झन्डा प्यारो हुन्छ। त्यसैले पनि अबको क्रममा भने म राष्ट्रिय गान बजाउनको निमित्त सबैलाई उठेर साथ दिनुहुनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। टेक्निसियन मित्र अश्विन छेत्रीज्यूलाई राष्ट्रिय गान बजाउनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।